यो 100% रिजल्ट ल्याउनुको पछाडिका कारणहरू के गर्दा 100% रिजल्ट आउँदो रहेछ?
यसमा धेरै पक्षको भूमिका हुँदो रहेछ। मेरो विगत 2-3 वर्षको यो परको अनुभव, गत वर्षकोमा अनुभवमा केही कुराहरू अरू तत्त्वले पनि प्रभाव पार्दो रहेछन् भन्ने मेरो अनुभव बुझाइ छ। यसमा हुँदो रहेछ के भने अभिभावक, विद्यार्थी, शिक्षक तिनटाको मिलन त हुनैपर्छ।
अभिभावकको भूमिका के रहनु पर्थ्यो र ठ्याक्कै त्यही भूमिका अन्तर्गत नै आएको परिणाम हो यो?
अभिभावकको भूमिका जति हामीहरूले सोचेका थियौँ, सोच्छौँ, अझै हामीहरूले सोचे जति पाएका छैनौँ।
सिधापत्र अनलाइन टेलिभिजनको सिधा संवादमा यहाँलाई स्वागत गर्दछु म भानु जोशी। हामी यो कार्यक्रममा विभिन्न क्षेत्रका व्यक्तित्वहरू निम्त्याउने गर्दछौँ र समसामयिक विषयवस्तुहरूमा संवाद गर्ने गर्दछौँ। आजको संवाद केन्द्रित राख्नेछौँ हामी शिक्षा क्षेत्रतर्फ। लमही नगरपालिकाले हालै मात्र आधारभूत तह कक्षा 8 को परीक्षाफल प्रकाशित गरेको छ। हामीले सुनेका छौँ कि त्यसमा उत्कृष्ट परिणाम प्राप्त गरेको छ एउटा विद्यालय। यो परिणाम प्राप्त गर्नका निमित्त कसले के गर्नुपर्छ र एउटा आफ्नो लक्ष्य प्राप्त गर्दछ र यही सेरोफेरोमा आजको संवाद केन्द्रित राख्नेछौँ, जसका लागि कार्यक्रममा निम्त्याएका छौँ दाङ देउखुरीको लमही नगरपालिका वडा नम्बर 9 रिहार स्थित बगारबाबा माध्यमिक विद्यालयका प्रधान अध्यापक यम वहादुर बस्नेत। सुरु गरौँ उहाँसँगको संवाद। कार्यक्रममा यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
कक्षा 8 को परीक्षा फल प्रकाशित गर्यो होइन लमही नगरपालिकाले?
हजुर हजुर सर, हजुर।
यो पालिका स्तरीय परीक्षा हो?
पालिका स्तरीय परीक्षा हो।
कस्तो आयो त रिजल्ट, कस्तो प्राप्त गर्नुभयो?
रिजल्ट हिजो मात्रै प्रकाशन गर्यो लमही नगरपालिकाले, कक्षा 8 को र 5 को सँगसँगै गर्यो, 8 को पनि आउट भइसकेको छ हिजो मात्रै। रिजल्ट हेर्दा अहिले हामीहरूको जम्मा जम्मी सहभागी विद्यार्थीहरूमध्ये 100% नै उत्तीर्ण गराउन सफल भएका छौँ।
कति थिए परीक्षार्थी विद्यार्थी?
जम्मा हामीहरूको विद्यार्थी सङ्ख्या 23 जना थियो, 23 जना मध्ये 23 जना नै उत्तीर्ण गराउन सफल भएका छौँ।
100% रिजल्ट आयो।
हजुर,
यो 100% रिजल्ट ल्याउनुको पछाडिका कारणहरू के गर्दा 100% रिजल्ट आउँदो रहेछ?
यसमा धेरै पक्षको भूमिका हुँदो रहेछ। मेरो विगत 2-3 वर्षको यो परको अनुभव, गत वर्षकोमा अनुभवमा केही कुराहरू अरू तत्त्वले पनि प्रभाव पार्दो रहेछन् भन्ने मेरो अनुभव बुझाइ छ। यसमा हुँदो रहेछ के भने अभिभावक, विद्यार्थी, शिक्षक तिनटाको मिलन त हुनैपर्छ। त्यसमा पनि हुनुपर्दो रहेछ के भने टिमवर्क अनिवार्य। त्यो टिमवर्क मैले बुझाइ के थियो भने मेरो अहिलेसम्मको बुझाइमा टिचरको टिमवर्क भयो भने रिजल्ट चाहिँ राम्रो बन्छ, अभिभावकले सपोर्ट गर्यो भने त सकिन्छ जस्तो लाग्थ्यो। तर यो एक वर्षको अनुभव मैले अर्को प्लस पोइन्ट मैले भेट्टाएँ के भने सर, त्यो टिमवर्क विद्यार्थी पनि हुनुपर्दो रहेछ। विद्यार्थीमा कस्तो टिमवर्क भने रिजल्ट बनाउनको लागि जस्तो क्लासमा के हुन्छ भने कतिपय बच्चाहरू आफू ट्यालेन्ट छ, कुनै अलिकति मिडियम हुन्छ, कुनै कमजोर पनि हुन्छ। ट्यालेन्टले आफूले जानेको कुरो कमजोरलाई सेयर गर्दैन, आफू पास हुन चाहन्छ तर साथीलाई त्यति सपोर्ट गरेको कतिपय ठाउँमा देखिँदैन। तर त्यो वातावरणलाई हामीले हुन दिनु हुँदो रहेछ। जस्तो ट्यालेन्ट बच्चाले टिम बनाउनु पर्यो, ट्यालेन्टले कमजोरलाई कसरी आफू बराबर ल्याउने भनेर कमजोरलाई सपोर्ट जति गर्न सक्ने वातावरण क्लासमा बनायो, प्लस पोइन्ट। टिचरको टिम त छँदैछ,
विद्यार्थी बीच पनि टिमवर्क।
टिमवर्क कमजोरलाई सपोर्ट ट्यालेन्टले गरिदियो भने कमजोरलाई धेरै सहयोग मिल्दो रहेछ। अहिले हाम्रो क्लासमा झन्डै झन्डै त्यस्तै टिमवर्क नै थियो, जसको कारणले हामीलाई प्लस पोइन्ट पनि मिलेको हो।
विद्यार्थीभित्र पनि टिमवर्कका कुराहरू भए।
हजुर,
यति बेला अभिभावकको भूमिका के रहनु पर्थ्यो र ठ्याक्कै त्यही भूमिका अन्तर्गत नै आएको परिणाम हो यो?
अभिभावकको भूमिका जति हामीहरूले सोचेका थियौँ, सोच्छौँ, अझै हामीहरूले सोचे जति पाएका छैनौँ। केही कमजोरी हाम्रा पनि हुन सक्छन्, हामीले उहाँहरूलाई बुझाउन नसकेको हुन पनि सक्छ, या त यहाँको वातावरणलाई हामीले बुझ्न नसकेका हो के हो। तर अभिभावकले सहयोग त गरिराख्नु भएको छ, तर सोचे जति अझै भएको छैन। उहाँहरूले बच्चालाई
अभिभावक यो बिचमा अभिभावक शिक्षा पनि दिनुभयो यहाँहरूले?
अभिभावक शिक्षा भन्नाले हामीले पटक पटक मिटिङ बोलाउने, उहाँहरूलाई कन्भिन्स गर्ने, बच्चाको अवस्थाको बारेमा जानकारी दिने, प्रत्येक इक्जामको रिजल्टको जानकारी गराउने, सकेसम्म अधिकतम अभिभावक स्कुलभित्र भित्राउने प्रयास त हामीले गऱ्यौँ, तर 100% अभिभावक भित्राउन अझै सकेका छैनौँ, प्रयासरत छौँ। यदि सबै अभिभावकलाई स्कुलभित्र भित्राउन सक्यौँ भने, उहाँहरूले आफ्नो बच्चाको पढाइको बारेमा चासो राख्नुभयो भने प्रत्येक अभिभावकले हामीले सोचेको जस्तो रिजल्ट दिन सकिन्छ।
यहाँहरूले मिटिङमा आह्वान गर्दा त अभिभावक आउने नै भए, कति अपवादको रूपमा दुई चारवटा छुट्लान् पनि, तर आफ्नो काम विशेषले पनि विद्यालय वरपर आउँदा विद्यालयभित्र प्रवेश गरेर के छ त विद्यालयको पठन पाठन भनेर बुझ्ने अभिभावक पनि पाउनुभयो यो बिचमा?
हजुर हजुर, एकदमै न्यून हुनुपर्छ, अनिवार्य।
त्यो हुनुपर्छ कि पर्दैन?
हाम्रो बुझाइ नै त्यही हो। उहाँहरूले आफ्नो बच्चाको पढाइको बारेमा चासो भनेको हामीले बोलाएपछि मात्र स्कुलभित्र प्रवेश गर्ने होइन। आफ्नो बच्चाको अवस्था के छ, विद्यालयको प्र होला, सम्बन्धित विषयको शिक्षक हुनुहोला, जोसुकैसँग पनि आफ्नो बच्चाको अवस्थाको बारेमा बुझ्ने अधिकार उहाँसँग त हुन्छ। हामी जानकारी पनि दिन्छौँ। हामी त कहिले आउनुहुन्छ यहाँको बच्चाको बारेमा भन्न पाए हुन्थ्यो भने हामीलाई पनि हुन्छ। प्रत्येक बच्चाको घर जान हामीलाई पनि समयले साथ नदिन सक्छ, नभ्याउन सक्छौँ। त्यो जुन अभिभावकको स्वेच्छाले आफ्नो बच्चाको बारेमा जानकारी लिने वातावरण एकदमै न्यून छ।
अब यो बिचमा शिक्षकको टिमवर्क राम्रो रह्यो।
बेस्ट एकदम।
अब गत वर्ष केही कमी कमजोरी गऱ्यौँ, यो वर्ष त्यो सुधार भयो भन्नुभएको छ।
हजुर हजुर।
गत वर्ष र यो वर्षको कम्पेयर गर्दा गत वर्ष केही पछाडि थियो प्रतिशत?
पर्सेन्ट गत वर्षमा हामीले कक्षा 8 को यो लमही नगरपालिकामा 45% मात्रै उत्तीर्ण गराउन सफल भएका थियौँ। अनि हामीहरूको यसलाई बढाउनु पर्ने त थियो नै, हामीहरूले
तर यति धेरै बढ्छ भन्ने लागेको थियो?
थियो। हामीहरू एउटा कस्तो हुन्छ भने हामीले जहिले पनि एउटा लक्ष्य पोइन्ट लिएर टार्गेट लिएर हिँड्छौँ, जहिले पनि कहाँसम्म पुग्ने भनेर। हाम्रो प्रत्येक स्टाफ मिटिङ महिनामा बस्छ, अनि हामीले कहाँसम्म पुग्ने त्यो पोइन्ट फेरि बच्चाले पनि थाहा पाउँछ। बच्चालाई पनि हुँदो रहेछ के भने तिमीहरूको क्लासमा तिमीहरू एकजना मात्रै होइन, यतिजनासम्म उत्तीर्ण भयो भने तिमीलाई अवसर यो छ, दिन्छौँ। जब मान्छेले एउटा कुनै आश राख्छ गुरु, अनि उसले मिहिनेत गर्दो रहेछ, बच्चामा पनि त्यो लालायत हुँदो रहेछन्। आज भर्खरै केही बच्चाहरू आएका थिए, उनलाई मैले केही तिमीहरू यतिजनासम्म पास भयो भने तिमीलाई यो अवसर दिन्छु, मैले क्लासमै बोलेको छु। त्यो अवसरको खोजीमा आज बच्चा आइसके, सर हामीहरू 100% पास भएका छौँ, हजुर बोल्नु भएको छ क्लासमा, हजुरले बोलेको पुरा गर्नुपर्छ र गर्छु पनि हो। त्यस्तै हाम्रो स्टाफमा पनि ल साथीहरू हामीहरू यतिसम्म गरौँ, यो गरे बापत हामी स्कुलबाट योसम्म हुन्छ, यस्ता कुराहरू हुन्छन्। विगतमा पनि भएका थिए, ती योजनालाई अझ हामीले केही परिमार्जन गर्दै केही रणनीतिहरू हामीहरूको स्टाफमा योजना रणनीति नगरिकन सुधार त हुँदैन सर।
अब 100% रिजल्ट आएको छ, विद्यालय प्रशासन सन्तुष्ट छ अथवा यहाँभित्र पनि अब 23मा 23 विद्यार्थी सफल भएका छन्, तर 23मा 23 विद्यार्थी सबै एउटै श्रेणीमा छैनन् होला। त्यो एउटै श्रेणीमा पास गर्न पाए हुन्थ्यो भन्ने जस्तो हो। अबको उद्देश्य के रहन्छ?
अबको उद्देश्य हामीहरू कस्तो छ भने सही सत्र सुन्नुभन्दा पहिले नै हामी स्टाफ मिटिङ बस्छौँ, हामीले आफ्ना योजना बनाउँछौँ। हाम्रो लडाइँ हामीहरूले कहिले पनि स्टाफ मिटिङमा अन्य विद्यालयको नाम लिएर फल्ना विद्यालय यस्तो यसलाई यति लियो पास गरायो हुँदैन। हाम्रो प्रतिस्पर्धा हामीसँगै हो। गत वर्ष पनि हाम्रो 45% थियो, त्यही बढाउने हो हाम्रै, त्यसलाई जित्ने, त्यसलाई जित्ने हो, आफूलाई जित्ने हो।
कसरी माथि जित्ने?
अब अहिले हामी 100 पुग्यौँ त त्यहाँ पनि जित्ने भनेको जिपिएमा जित्नुपर्ने छ त, सबै बच्चाको नतिजा एउटै छैन, त्यो पनि जिताइ हो। अर्थात् अहिलेको 100लाई 100 राख्न सक्नु पनि त्यो पनि जित लडाइँ हो हामीसँगै। अबको लडाइँ त हामीसँगै गर्छौँ हामी, त्यसकारण अरूसँग अरूले कति
अझै थप चुनौतीहरू रहन्छन्?
चुनौती त छ।
चुनौती छन्, तर
अब पछिल्लो आगामी दिनहरूमा फेरि रिजल्ट खस्किने क्रममा, प्रतिशत खस्किने क्रममा रह्यो भने त फेरि के होला भन्ने त छ नि एउटा।
होइन डरलाग्दो अवस्थामा हामी छैनौँ। यो विगत 2-2.5 वर्ष 3 वर्षको मेरो अनुभव, रिजल्ट निकाल्नलाई मैले विगतमा पनि भनेको थिएँ अभिभावक विवेशहरूलाई, मलाई रिजल्ट सुधार्नलाई कम्तीमा 1 वर्ष टाइम दिनुहोस्, एकै वर्षमा सबै सकिँदैन, क्रमिक सुधार हुन्छ भनेपछि।
अब टिमवर्क महत्त्वपूर्ण कुरा एउटा, टिमवर्कले 100% पुऱ्यायो।
हजुर,
अब विद्यालयको वातावरण कस्तो हुनुपर्दछ त? विद्यालयको वातावरण कति सन्तुलित राख्दा यो 100% रिजल्ट आउँदो रहेछ?
विद्यार्थीमा वातावरण भन्नाले मेन यसमा हुनुपर्ने त अनुशासन अनिवार्य हुन्छ।
अनिवार्य
अनुशासन अनिवार्य जबसम्म प्रत्येकलाई, टिचरलाई पनि देखि बच्चासम्म सबैमा।
हरेकलाई, प्रत्येकलाई, प्रशासनदेखि लिएर।
यदि शिक्षकले भनेको विद्यार्थीले टेरेन, अब हामी भनेको सोचेको पुरा गर्न सक्दैनौँ सर। शिक्षकले कहिले पनि बच्चालाई नराम्रो बाटो हिँडाउँदैन, नराम्रो कुरो सिकाउँदैन, सकेसम्म राम्रो बनाम भनेर हिँडेर आउँछ। त्यो टिचरले भनेको कुरो बच्चाले हो मलाई गुरुले राम्रो बाटो सिकाउनु भएको छ, राम्रैको लागि भन्नुभएको छ भनेर जब बुझ्छ ऊ सकिन्छ। होइन हामीले भनेको कुरो उसले बुझेन टेरेन भनेपछि त्यहाँनिर केही न केही डिसब्यालेन्स हुन्छ। त्यसकारण अनुशासन हामीमा पनि हुनु पर्यो, हामीमा पनि हुनु पर्यो त, बच्चालाई मात्रै होइन। जस्तो रिजल्ट कमजोर आउनु भनेको कतिपय सुन्ने गरिन्छ, कता कता अभिभावकलाई मात्रै दोष थुपार्छौँ हामी, बच्चालाई मात्रै दोष थुपार्छौँ हामी, आफू पन्छिन मात्रै खोज्छौँ, त्यो हामीमा छैन। हाम्रो टिममा हामी आफूलाई आफै मूल्याङ्कन पनि गर्छौँ, हामी कहाँनिर चुकेका छौँ त, दोष त हाम्रो पनि अथवा कमजोरी हाम्रो पनि केही न केही त छ त। नत्र भने हामीले कमजोरी नै नगर्ने हो भने त बच्चाले मात्रै दोष दिने हो भने त सबै उनले गर्थ्यो। हाम्रो कमजोरीको कारणले पनि रिजल्ट कमजोर हुनसक्छ। हामी कहाँनिर चुकेका छौँ त्यसलाई सुधारौँ।
अब शैक्षिक सामग्री, शैक्षिक पूर्वाधार पनि एउटा राम्रो रिजल्ट ल्याउनका लागि अनिवार्य हुन्छ। अझै योभन्दा पनि राम्रो रिजल्ट गर्न सक्थे, तर यो विद्यालयमा अपुग छ है भन्ने त्यस्तो लागेको छ यहाँलाई?
अहिले हामीहरू त्यस्तो रिजल्टको लागि भौतिकमा त हामीहरू केही न केही कमजोर नै छौँ। सानो जस्तो हामीहरूले सबै क्लासलाई सही तरिकाले राम्रोसँग राम्रो कोठामा व्यवस्थापन गर्न सकेका छैनौँ। यद्यपि टिनहरूको भवन छ, गर्मी दिनमा गर्मीले पोल्ने, पानी परेको बेलामा कतिपय टिनहरू चुहिने अवस्था पनि छन्। तथापि हामीहरूको सोचाइ के छ भने सानो झुपडीमा बसेर भए पनि शैक्षिक सामग्री एक्स्ट्रा त्यो त अनिवार्य भइहाल्यो, जति हामीसँग छ त्यसलाई हामीले प्रयोग गर्छौँ। हामीहरूको पालिकाले पनि सहयोग गरिरहेको हुन्छ, कतिपय ठाउँमा पुस्तकालयको व्यवस्था पनि छ, साइन्स ल्याब गरिदिनु भएको छ, अन्य केही शैक्षिक अन्य विषयका शैक्षिक सामग्रीहरू हामी आफै पनि निर्माण गर्न सक्छौँ। शैक्षिक सामग्री पाएनौँ त्यसकारण शैक्षिक स्तर खस्कियो भन्नु पनि अलिकति त्यो गलत नै भन्छु म त। शैक्षिक सामग्रीकै कारणले शैक्षिक
स्थानीय स्रोत साधनहरू सङ्कलन गरेर स्वयं शिक्षकले पनि गर्न सक्छ।
सकिन्छ, स्थानीय स्रोत साधन प्रयोग गरेर शैक्षिक सामग्री त्यसलाई प्रयोग गरेर बच्चालाई बुझाउन सकिन्छ। त्यसले मात्रै गर्दैन, कोठाले मात्रै पनि गर्दैन। हामी जुन अवस्थामा छौँ हाम्रो पीडा छैन, ठिकै छ। हामी जुन भौतिक अवस्थामा छौँ सही, त्यसैले सन्तुष्टि लिएर हामीहरूको रिजल्ट गुणस्तर कसरी राम्रो बनाउने सोच त्यसैमा छ।
त्यसैमा अगाडि बढिराख्नु भएको छ।
हजुर हजुर
अब यो 100% रिजल्ट आएको श्रेय कसलाई दिनुहुन्छ?
हजुर। सम्पूर्ण टिमलाई, म त सबभन्दा मेरा शिक्षक साथीहरू हुनुहुन्छ। कहिलेकाहीँ एक्लै भएको बेला कहिलेकाहीँ यस्तो हुँदो रहेछ सर नि, स्टाफ मिटिङ हुन्छ, हो मान्छे हो होइन, मैले के भन्छु भने कहिलेकाहीँ उहाँहरूले गरेको मेहनत अत्यधिक छ, मैले अझै पुगेन भन्छु, त्यसमा उहाँहरूको चित्त दुखाइ होला, तर मेरो सन्तुष्टि भयो भने त अझ राम्रो मेहनत गरिन्न भन्ने उद्देश्य मात्रै रहन्थ्यो त्यहाँनिर। उहाँहरूले जुन मेहनत गर्नुहुन्छ बिहानदेखि बेलुकासम्म बच्चाको लागि उहाँले पनि टेन्सन लिनुहुन्छ है। हामी एक वर्षभरिमा धेरै तनावमा हुन्छौँ, उहाँहरू पनि तनावमै हुनुहुन्छ, किनकि रिजल्ट लिनलाई तनाव अटोमेटिक आउँदो रहेछ। त्यसैले यसमा विशेष गरी शिक्षक साथीहरूले गर्नुभएको छ मुख्य भूमिका। जुन साथीहरूले मेहनत गर्नुभयो त्यो मैले कहिले भुल्ने छैन मेरो लाइफमा। स्कुललाई जुन 2-3 वर्षको अनुभवमा यो स्थानसम्म हाम्रो टिमले पुऱ्यायो, मेरो एउटा योजना मात्र हो सर, मेरो योजना यसरी गरौँ भन्छु, साथीहरूको सल्लाहबाट गर्छौँ, मेहनत गर्ने साथीहरूले गर्नुभएको छ, बच्चालाई कन्भिन्स गर्नुभएको छ, बच्चाहरू खुसी छन्, सरहरू जाँदा बच्चा खुसी हुन्छन्। म कहिलेकाहीँ क्लासमा गएर वाच गर्दा पनि खुसी छन् बच्चाहरू, उनीसँग आशा छ हामी पास हुन्छौँ भन्ने होप लिएर बढिरहेछन्। त्यो वातावरण साथीहरूले बनाइदिनु भएको छ सम्पूर्ण टिमलाई, प्लस त्यसमा विवेश सिएस अभिभावकले पनि ब्याक सपोर्ट दिनुभएको छ। म त्यसको केही श्रेय उहाँहरूलाई पनि छ।
अन्तमा हामी मार्फत केही यहाँको भनाइरहन्छ?
हामीहरू अहिले लमही नगरपालिकाले प्रकाशन गरेको जुन रिजल्टमा 100% ल्यायौँ, यसमा मैले मुख्यतः अभिभावकहरूलाई अलिकति के भन्न चाहन्छु भने हजुरहरूको बच्चा कम्तीमा रेगुलर स्कुल पठाइदिनुहोस्, घरमा पढ्ने वातावरण मिलाइदिनुहोस्। हजुरहरूले पढाउनु पर्दैन, सिकाउने होइन, पढ भनेर घरको पढ्ने वातावरण प्लस दिनदिनै स्कुल हामीलाई पठाइदिनुहोस्। तपाईँको बच्चालाई गुणस्तरीय शिक्षा, राम्रो रिजल्ट बगारबाबा स्कुलले दिन्छ। यसमा ढुक्क भएर बस्न म अनुरोध गर्दछु।
आफ्नो व्यस्त समयका बावजुद कार्यक्रममा सहभागी भई विद्यालयका गतिविधि र परिणाम रिजल्ट सम्बन्धीको महत्त्वपूर्ण जानकारी गराइदिनु भएको छ। समय र संवादका लागि धन्यवाद।
धन्यवाद सर, हजुरलाई पनि मेरो अवसर दिनुभयो, मलाई यो बोल्ने अवसर दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
आजको संवाद यही सकिन्छ। हामीलाई हाम्रो फेसबुक पेज, युट्युब र वेबसाइटबाट पनि हेर्न सक्नुहुनेछ। वेबसाइटका लागि www.sidhapatra.com लगन गरी विश्वको जुनसुकै कुनाबाट पनि हामीलाई हेर्न सक्नुहुनेछ। हामी यस्तै कार्यक्रमका साथमा उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि सहकर्मी मित्र मेघमान बुढाका साथमा भानु जोशी पनि आज्ञा चाहन्छु। सिधापत्र अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।